राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका निवर्तमान महामन्त्री डाक्टर मुकुल ढकाल अब रास्वपा बाहिर परेका छन्। अर्थात् अब मुकुललाई रास्वपाभित्र प्रवेश गर्नबाट चुकुल लागेको छ। मंगलबार बसेको रास्वपाको केन्द्रीय समिति बैठकले पार्टीको अनुशासन आयोगको सिफारिसमा मुकुललाई पार्टीबाट बर्खास्त गर्ने निर्णय गरेको हो। यससँगै उनको साधारण सदस्य समेत खारेज गरेको छ। पार्टी विरुद्ध लगातार भ्रमात्मक प्रचार गरेको आरोपसहित उनी बर्खास्तीमा परेका हुन्। पार्टीले पटक पटक सोधेको स्पष्टीकरणमा खरो जवाफ दिँदै आएका मुकुल बाहिर मिडियामा पनि पार्टी र त्यसका सभापति रवि लामिछाने विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुँदै आएका थिए। साधारण सदस्यबाट समेत निकालिएपछि मुकुलले पार्टीका सबै निर्णय विरुद्ध सङ्घर्ष गर्ने बताएका छन्। केही महिना अघिसम्म रास्वपा सभापति रविका विश्वासपात्र कहलिएका मुकुल अचानक रविको खरो विरोधमा उत्रिन थालेपछि उनीमाथि पार्टीले कारबाही बढाउँदै लगेको देखिन्छ। गत वैशाखसम्म पनि मुकुलले रविको सबैभन्दा बढी सपोर्ट गर्थे भने रवि विरुद्ध लागेका आरोपमा सफाई दिन उनै तम्सिन्थे। उदाहरणका लागि गत वैशाख 28 गते उनले रवि विरुद्ध लागेको सहकारी ठगको आरोप खण्डन गर्दै लेखेका थिए, प्रिय रास्वपा परिवारका साथीहरू, शिर ठाडो राख्नुहोला, तपाईँको सभापतिले आजसम्म कसैलाई ठगेको छैन। रविकै स्वीकृतिमा देशयात्रामा निस्केर मुकुलले प्रतिवेदन तयार पारेका थिए, जसले रास्वपाको साख धेरै खस्किएको र नसचिने हो भने विवेकशील पार्टीको जस्तै हालत हुने बताएका थिए। रवि र मुकुलबीच खटपट चुलिँदै जाँदा मुकुल रविलाई पुरै ठग, भ्रष्टाचारी र जाली फटाहा करार गर्न तम्सिएका छन्। उनले मिडियामा आएर रवि ठग, भ्रष्टाचारी र दुराचारी भएको प्रमाणित गर्न सक्ने बताइरहेका छन्। पार्टीले सोधेको स्पष्टीकरणमा समेत यिनै शब्दमा कडा जवाफ पेश गरेका छन्। शुक्रबार भदौ 7 गते सामाजिक सञ्जाल मार्फत पार्टीले सोधेको स्पष्टीकरणमा जवाफ दिएका छन्। आफू रविको कुकर्मको पर्दाफासमा लाग्दा पार्टीले स्पष्टीकरण सोधेको भन्दै कडा शब्दमा उनले जवाफ फर्काए। रविलाई चुनौती दिँदै मुकुलले भनेका छन्, तपाई ठग, भ्रष्टाचारी र राहदानी दुरुपयोग गर्ने अपराधी हो भनेर प्रमाणित गर्न सक्छु। कारवाहीको दुस्साहस गर्दै हुनुहुन्छ, सक्नुहुन्छ भने मलाई गलत साबित गर्नुहोस्। रविलाई राष्ट्रिय ठगको आरोप लगाउँदै मुकुलले यस्ता ठग, भ्रष्ट र अपराधीको कब्जाबाट पार्टीलाई मुक्त गराएरै छाड्ने दावी गरे। त्यसअघि साउन 28 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर मुकुलले विभिन्न 15वटा सुझाव दिएका थिए, जसमा रविलाई नै लक्षित गरी उनले एकपटक नेपाली नागरिकता त्यागिसकेपछि फेरि नागरिकता लिए पनि त्यस्तो व्यक्तिलाई सार्वजनिक महत्त्वका पदहरूमा पुनः मनोनयन वा नियुक्त गर्न नहुने सुझाव दिएका थिए। प्रचण्ड र ओलीसँग मिल्ने गरेको तर आफूले पार्टी सुधारका कुरा गर्दा विभीषणको आरोप लगाउँदै पार्टीबाट निकाल्न खोजिएको बताएका थिए। आफूले लक्ष्मण जस्तो वफादार बनेर कर्तव्य पूरा गरिरहँदा पनि रवि रावण बनेर आफूलाई उल्टै विभीषणको रूपमा प्रचार गरेको उनको भनाइ छ। पहिले महामन्त्री र पार्टी प्रवक्ताबाट हटाउँदा पनि मुकुलले रवि लामिछाने क्लबबाट मात्रै निष्कासित भएको बताएका थिए। अहिले साधारण सदस्यबाटै हटाउँदा पनि उनले उही कुरा दोहोर्याएका छन्। रवि स्वतन्त्र पार्टीबाट आफूलाई निष्कासन गर्ने अधिकार रवि क्लबलाई नभएको बताउँदै मुकुलले आफू न्यायिक पुनरावलोकनमा जाने बताएका छन्। न्यायिक निकायले रवि क्लबको कार्यवाही बदर गर्ने र आफू पुनः रास्वपामा फर्किने उनको जिकिर छ। त्यसो भयो भने रविले नै नैतिकताको आधारमा पार्टीको साधारण सदस्यबाटै राजीनामा दिनुपर्ने उनको दावी छ। उनले भनेका छन्, नैतिक रूपले पतित पात्र रवि लामिछानेबाट मैले नैतिकताको अपेक्षा त गर्न नमिल्ला, तर पनि उनी कतिसम्म पतित रहेछन् हेर्दै जाउँला, समयले पुष्टि गर्दै जानेछ। सहकारी प्रकरणका सवालमा रवि लामिछानेले आम जनतालाई भ्रमित पार्ने गरी भाषणबाजी गर्दै हिँडेको र आफू विरुद्ध आएका प्रमाणलाई किर्ते भन्दै जनतामा भ्रम छरेको मुकुलको आरोप छ। पूर्व गृहमन्त्री समेत रहेका रवि जोडिएको सहकारी प्रकरणबारे अहिले संसदीय छानबिन समितिले विस्तृत रूपमा छानबिन गरिरहेको छ। शुक्रबार मात्र समितिले रविको बयान लिएको थियो। मंगलबार रविले केन्द्रीय समिति बैठकमा सहकारी छानबिन समितिले आफ्नो प्रश्नको जवाफ दिन नसकेको बताएका छन्। सहकारीबाट पैसा लिएको प्रमाण छ भन्नेहरूले जवाफ दिन नसकेको उनको ब्रिफिङ छ। रास्वपा पार्टी स्थापनादेखि नै पार्टीको विधान बनाउनेदेखि विभिन्न काममा प्रभाव जमाएर रविका तथाकथित विश्वासपात्र कहलिएका मुकुल अहिले रवि विरुद्ध निरन्तर आक्रोश पोखिरहेका छन्। अब सहकारी प्रकरणमा दोषी ठहर भएर रवि कारवाहीमा परे भने र रास्वपाभित्रको भाँड भैलो थप चुलियो भने यसमा अन्य ठूला दलले झनै खेल्ने मौका पाउने पक्का छ। तब मुकुलको ध्येय समेत पूरा हुन सक्ला, अन्यथा मुकुलको कुण्ठा उत्सर्जन केही समय कायमै रहने देखिन्छ।